हाम्रो दाजु श्याम कुमार थापाज्यू यहाँ एकछिनको निम्ति आइदिने म विनम्र निवेदन गर्दछु।
Point 1 love. After whistle. Point 2 love. Point 3 love. Love study please. Point 1 love. Point 1 all. Point 2 1. Point 4 2. Point 3 4. Point 5 3. Point 4 5. Point 7 4. 8 4. 4 student please take the point. Point 5 8. 3 point behind.
विशेष आज तपाईँहरूले जुन चाहिँ यो विश्वकर्मा समाजद्वारा आज ब्याडमिन्टन टुर्नामेन्ट खेलाइरहनु भएको छ होइन, यो खेलाउनुको मुख्य उद्देश्य के हो, यसको विषयमा बताइदिनुहोस्।
हामीले विश्वकर्मा समाजले ब्याडमिन्टन खेलाउनुको कारण चाहिँ के हो भनेपछि चाहिँ सबैभन्दा विशेष कुरो चाहिँ एकाइमा ल्याउनु र दोस्रो चाहिँ के भन्दाखेरि अब एउटा टुर्नामेन्टमा सबै धर्म, सबै जाति र सबै पक्षको दाजुभाइहरूसँग संलग्न गरेर यो क्लबले टुर्नामेन्ट गराउनुको कारणमा चाहिँ के हो भन्दाखेरि मान्छे अहिले कतिवटा कुरोमा बाहिर छ, अब मोबाइलमा बिजी छ, खानपानमा बिजी छ, नहुने कुरो अशुद्ध कुरोहरू लिएर हो त्यस्तो कुरोहरू लिएर चाहिँ यो कुराको लिएर चाहिँ बिस्तारै बिस्तारै टाढो पार्नुको खातिरमा चाहिँ हामीले यो टुर्नामेन्ट आयोजना गर्दै आउँदैछौँ। र त्यसले गर्दाखेरि चाहिँ अब भनेर होइन, गरेर देखाउँदैछौँ हामीले। र यो चाहिँ त्यसले गर्दाखेरि चाहिँ हामीले गरेर देखाएकोमा चाहिँ अब सबैजनाले नै सबै धर्म सबैले नै बुझिदिनुहुन्छ, जान्नुहुन्छ भनेर चाहिँ सुरुवात गर्दैछौँ, गर्दै आइराखेको छौँ हामी।
विशेष आज तपाईँहरूले जुन चाहिँ यो क्लबद्वारा, विश्वकर्मा समाज क्लबद्वारा आयोजना गरिराख्नु भएको छ यो टुर्नामेन्ट है, फर the अगुवाई पहिला पनि तपाईँहरूले समाजद्वारा केही कार्यक्रमहरू आयोजना गर्नुभयो?
हजुर, पहिलाबाट पनि गर्दै आइराखेकै थियौँ
कार्यक्रममा के के आयोजना गर्नुभएको थियो?
कार्यक्रममा यस्तै ब्याडमिन्टन टुर्नामेन्ट र अब नानीहरूको डान्सहरू है, यस्तो गीतहरू गर्दै आइराखेको थियौँ।
आज यो ब्याडमिन्टन टुर्नामेन्टको अन्तिम खेल फाइनलमा खेल्ने खेलाडीहरू चाहिँ कहाँ कहाँको छन्?
अन्तिम फाइनलमा सुरुदेखि अन्तसम्म खेलेर फाइनलमा उत्तीर्ण भएको भाइहरू एकजना चुन्थुङका हुनुहुन्छ र एकजना चाहिँ लिङ्गेको अभिषेक राई र अर्को सङ्गम गुरुङ।
तपाईँको जुन चाहिँ यो समाज क्लब कुन सालमा इस्टाब्लिस गर्नुभएको?
यो समाज हामीले 2016देखि सुरुवात गरेर आएको हो। सेक्रेटरी हाम्रो विश्वकर्मा समाजको प्रेसिडेन्टको तर्फबाट र मेरो सहयोगी सेक्रेटरी केवल दियाली मेरो नाति उहाँ हुनुहुन्छ र त्यस्तै प्रकारले भाइस प्रेसिडेन्टमा मेरै भतिज टेकबहादुर बराइली उहाँ हुनुहुन्छ, उहाँ मेरो साथमा हुनुहुन्छ। त्यस्तै प्रकारले र भाइस सेक्रेटरीमा मेरो भाइ किशोर कालीकोटे।
विश्वकर्मा समाज लिज्याल ओरेन्ज भ्यालीका केसियर र विशेष हामीले आज यो लिज्याल ओरेन्ज भ्याली विश्वकर्मा समाजद्वारा ब्याडमिन्टन टुर्नामेन्टको हामीले यस आजको फाइनल खेल सम्पन्न गर्न लागेको छौँ। र यस फाइनल खेलमा हाम्रो मुख्य आकर्षण हामीले विशेष गरेर यङ जेनेरेसनहरूको लागि म्याराथनको आयोजना गरेका छौँ र यो म्याराथनमा हामीले फर्स्ट, सेकेन्ड अनि थर्ड यस्तै प्रकारले लगातार 10सम्म हामीले मेडल अनि सर्टिफिकेटको पनि आयोजना गरेका छौँ र पहिलो, दोस्रो अनि तेस्रोलाई 1500, 1000 रुपियाँ र 500 रुपियाँ गरेर हामीले पुरस्कार साथै ट्रफी पनि हामीले दिने आज निर्णय गरेको छौँ। र यसको साथसाथै हामीले गेस्टहरूको निम्ति विशेष गरेर म्युजिकल चेयर र हाम्रा मसिना नानीहरूको निम्ति नृत्यको पनि प्रोग्राम गरेको छौँ। र सबै हाम्रो आजको यस विश्वकर्मा समाज र हाम्रो निमन्त्रणालाई स्वीकारेर आउने हामी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी।
सुब्बाज्यूको बाहुलीबाट उहाँलाई यस पारितोषिक वितरण गर्दछौँ। राम्रो प्लेयर्स राजेश गुरुङज्यू, सबैले जोरदारसँग ताली बजाएर स्वागत गरिदिने र धेरै धेरै धन्यवाद राजेश गुरुङज्यू, साथै हाम्रो दाजु प्रहलादलाई। र हामीले म्याराथन धेरै धेरै बधाई र 1150 भनेर यस भाले जित्नमा सक्षम छ। 3 केजीको भाले उहाँले लानुहुँदैछ। जोरदारसँग ताली लगाइदिने र मेडल ट्रफी सर्टिफिकेट। उहाँले 5 किलोमिटरको दौडमा केवल 15 मिनटमा यस ग्राउन्डमा आइपुग्नु भएको थियो र उहाँलाई मेडल, ट्रफी साथै सर्टिफिकेटद्वारा हामी श्री विश्वकर्मा समाज हार्दिक हार्दिक बधाई, साथै उहाँलाई रु 1500 रुपियाँ नगद पनि प्रदान गरिँदैछ। 1000 रुपियाँ साथै सर्टिफिकेटद्वारा हामी लिच्याल ओरेन्ज भेली विश्वकर्मा समाजद्वारा सम्मानित गर्दछौँ। श्रीमान प्रकाश थुलुङज्यूको बाहुलीबाट नानी निखिल विश्वकर्मालाई सर्टिफिकेट अनि मेडल प्रदान गरिँदैछ र उहाँलाई जोरदारसँग ताली बजाइदिने। यस्तै प्रकारले पेमा तामाङ र यस्तै प्रकारले निशान धनुकेज्यूलाई पनि उहाँ सातौँ स्थानमा आउनुभएको, आठौँ स्थानमा आउने सिटिस राई र उहाँलाई पनि भविष्यमा अझै योभन्दा राम्रो पर्फर्मेन्स दिने हाम्रा प्रमोद राई फ्रम लिज्याल 3 नम्बर प्रमोद राईलाई पनि हामी वितरण गर्नेछौँ। र अन्तमा म्यानेजरको तर्फबाट यो पारितोषिक वितरण गर्न लागिरहेछौँ। उहाँलाई चेक अनि नगद राशि रु 5000